जो मान्छे अगाडि बढ्छ हिँड्छ उसैलाई लङ्गडी हान्ने हो, उसैलाई छिर्के हान्ने हो। जो स्थिर छ, जो ढिकी जस्तो एक ठाउँ बस्छ त्यसलाई कसले कुरो काट्छ, कसले त्यसको बारेमा नेगेटिभ गर्छ। हर्क साम्पाङज्यूको बारेमा यो खालको बवन्डर गर्नुको कारण के भने यो मानिस भविष्यमा गएर सिंहदरबारको मेन कुर्सीमा नबसोस्, कार्यकारी प्रमुख नहोस् र उसले भोलि राष्ट्रको गभर्निङ बडी नसम्हालोस्, अर्थात् सिंहदरबारको मुखिया नहोस् भनेरै गरे हो यो।
सही सही कुरो।
किनभने अब त्यो तलै मेयरमा सीमित हुने मान्छे भइदियो लोकल लेभलमा यसो झिना मसिना चर्चा हुन्थ्यो। फेरि उहाँले गरेका हरेक गतिविधिहरूले राष्ट्रिय स्तरमा तरङ्ग ल्याउँछ, अन्तर्राष्ट्रिय मेसेज जान्छ होइन।
त्यो चाहिँ हो।
त्यस कारणले गर्दाखेरि अब हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर भुइँमा लटपटिएर होइन त्यत्रो दुःख जिलो खेपेर जङ्गली जनावरको भए, जङ्गली जनावरभन्दा खतरनाक मान्छेको हेपाई पेलाई होइन। ल हेर्नु त हर्क साम्पाङज्यू आम मान्छेको एक्सिसमा हुनुहुन्छ नि, उहाँले आफूलाई हर्के भन्नेहरूलाई पनि स्पेस दिनुभएको छ।
छ छ,
फेसबुकको कमेन्ट सेक्सन बन्द गर्नुभएको छैन उहाँले, चाहँदा त्यो पनि बन्द हुन्थ्यो नि त।
छैन छैन।
कमेन्ट गर्न नदिएपछि त मान्छे एकदम बाबु साहेब हुन पायो होइन, आफूले जे भन्यो त्यही अन्तिम सत्य हो भन्ने हुन्थ्यो। तर उहाँले आफूलाई सर्वसाधारणले गाली गर्छन् भने त्यो अप्सन पनि खुल्ला गरिदिनु भएको छ। त्यसकारण उहाँ मोर डेमोक्रेटिक पनि हो, समावेशी पनि हो र उहाँले कहिलेकाहीँ स्वाभिमान प्रकट गर्दा मान्छेलाई अभिमान जस्तो लाग्छ। आज यो सौभाग्य जुट्यो, किराँत सभ्यताको प्रतिनिधिमूलक यो थलो उपत्यकाको मुटुमा छ। यो वास्तवमा बुढानिलकण्ठ नगर भन्ने बित्तिकै मान्छेले यहाँ साकेला थलो होला, मन्दिर थान होला भनेर हत्तपत्त धेरैलाई थाहा नहुन सक्छ। यसको प्रचार प्रसार विज्ञापन पनि हुनु जरुरी छ।
पुण्य सर, आज तपाईँलाई विशेष यो हाम्रो साकेला भूमेथान पूजास्थलमा अपरझट आउनुभएको चाहिँ थाहा पाइयो र यस विभिन्न अब धेरै मान्छे लिएर हजुरलाई स्वागत गर्नु चाहन्थ्यौँ। अब त्यस्तै अपरझट आइपुग्नु भएकोले म एकजना भए पनि हजुरलाई यहाँ स्वागत गर्नु मौका पाएँ।
एकदम धन्यवाद।
हजुर,
यस्तो हो, अब यो साकेला भूमि पूजा स्थल साकेला थानमा आउने मेरो पहिलेदेखिको धोको हो, देख्न चाहिँ देखेकै हो। यता भगवान महादेवको मन्दिर छ, रुद्रेश्वर महादेवको मन्दिर, र यो साकेला थान पवित्र स्थल हो।
रुद्रेश्वर महादेव। हजुर, यो सबै पुण्य सर यो छ नि, यो चाहिँ हाम्रो माननीयज्यूहरूले सुषमा किराँती लगायत होइन, अशोक राईज्यूहरू, विभिन्न माननीयहरूले आएर धेरै यहाँ बिरुवाहरू रोप्नु भएको छ। साइन्स हो नि सर, साइन्स। यो चाहिँ पुण्य सर सबै लगभग सन्तानबाटै बनेको हो।
यो
पुरै यो डाँडा चाहिँ यहाँ चढै नसक्ने सर यो। सर यो चाहिँ हाम्रो किराँती राई किराँतहरूको चाहिँ किराँत राईहरूको चाहिँ सिम्बल हो एउटा, जसले चाहिँ हाम्रो ऐतिहासिक संस्कृतिले झल्काउँदछ।
हजुर हजुर
हामीले चाहिँ यो किराँत राई यायोका नगर समितिबाट चाहिँ यसलाई हामीले भर्खरै तपाईँको धेरै पनि भएको छैन, हेर्नुहोस् है यहाँ 2081 8/30 गते चाहिँ यसलाई अनावरण गरेका हौँ। अनि यस नगरका विभिन्न अग्रज व्यक्तित्वहरूको नाम यतै छ। यो अनावरण गर्नुलाई चाहिँ हाम्रो अहिलेको मानवीर राई हुनुहुन्छ नि, हाम्रो रक्षा मन्त्रीज्यू, उहाँको हातबाटै यो चाहिँ हामीले अनावरण गरेको हो। अब हजुरले पनि यसो कस्तो लाग्यो हजुरलाई पनि दुई शब्द चाहिँ यसो।
होइन, यो अब भव्य नै रहेछ। यो वास्तवमा भन्ने हो भने अब 5084 को गणना यसले सम्बद्ध यो रहेछ।
84
यो अति पवित्र स्थल, यो बुढा नीलकण्ठको डाँडामा यो छ र शिरशिर हावा चलेको छ। यति रमणीय प्राकृतिक स्थानमा यो वास्तवमा किराँती सभ्यताको प्रतीकको रूपमा होइन, एउटा पवित्र पूजा स्थलको रूपमा तपाईँहरूले यो एउटा प्रतिमा स्थापित गर्नुभएको रहेछ र यसले सम्बद्ध 5084 यहाँ अभिलेख छ र किराँत राई योगका बुढानिलकण्ठ नगर कार्य समिति जुन 2050 सालमै गठन भएको रहेछ। यो शिलालेख हेर्दाखेरि यहाँ किराँत राई योगका बुढानिलकण्ठ नगर कार्य समितिको अध्यक्ष श्री सविता राईज्यूको कार्य समितिद्वारा साकेला भूमि थान 3 चोला परिसरभित्र बाबुको स्तम्भ भनेर यसरी 81 साल 8 महिना 30 गते यो स्थापना गरिएको र संयोजक त तपाईँ नै हुनुहुँदो रहेछ होइन त? यहाँ पढेँ मैले। अब सल्लाहकारको नाम चाहिँ तपाईँ भनिदिनुहोस्।
सल्लाहकार भन्दा पनि हजुर एउटा मैले हाम्रो अहिले जो सविता राईजी हुनुहुन्छ नि हजुर, उहाँ चाहिँ यो माघ 1 गते उहाँको उहाँ सघाउनु भयो।
र उहाँलाई श्रद्धाञ्जली छ।
अनि सल्लाहकारहरू चाहिँ हाम्रो धेरै नै हुनुहुन्छ, विशेष गरेर म एक दुईजनाको नाम चाहिँ भन्न गइरहेको छु होइन।
भन्नुहोस् भन्नुहोस्।
अब हाम्रो हरिवंश किराँत राई हुनुहुन्छ जो चाहिँ मूर्धन्य व्यक्तित्व, तीर्थ मुकारङ, भलामणि हतामश्री राई, जयनारायण होइन, मणिकुमार राईजी हुनुहुन्छ, त्यसै गरी सर्वदन राई, देवन राई, जनक राई। यो चाहिँ कार्य समितिको नामावली भइहाल्यो हाम्रो किराँत राई याखाको। अनि यतापट्टि चाहिँ श्रमदाताहरूको नामावली क्या सर।
किराँत राई यायोखा बुढानिलकण्ठ नगर कार्य समितिले साकेला भूमि स्थानमा
वाबुको स्तम्भ
वाबुको स्तम्भ भनेर यो अनावरण गरिएको रहेछ। अब अहिलेका नेपाल सरकारका माननीय रक्षा मन्त्री श्री मानवीर राईज्यूको बाहुलीबाट यो अनावरण गरिएको अस्ति भर्खर 8/30 गते यो 81 सालमा अनावरण गरिएको रहेछ।
बाहुल्यता
र म त यो हेर्दा एकदम मनमोहक दृश्य हेर्दा म एकदम आह्लादित भएँ। कति सुन्दर हेर्दा त टाढाबाट हेर्दा सुनकै प्रतिमा जस्तो देखिन्छ।
यसलाई चिन्डो पनि भनिन्छ सर। नर्मल्ली चाहिँ हामी चाहिँ वाबु भन्छौँ, तर नर्मल्ली चाहिँ बुझ्दाखेरि सबैले चिन्डो भनेर बुझ्दो रहेछ क्या सर।
चिन्डो, चिन्डो। भनेपछि यो डाँडामा तपाईँहरूले यो पवित्र काम गर्ने थालनी कहिलेदेखि गर्नुभयो?
सर यो चाहिँ हामीले अस्तिको असारदेखि सुरु गरेको सर। असारदेखि किन भन्दाखेरि असारमा चाहिँ पानी पर्छ, पानी पर्दाखेरि चाहिँ डाँडाको माटो अलिक नरम हुँदो रहेछ, सजिलो पनि खन्नको लागि भनेर हामीले
के तपाईँहरू अब यसमा ढलान गर्नुहुन्छ कि के छ?
यो नेचुरल सर, हामी प्राकृतिक पूजक हो सर, हामी एकदम सकेसम्म हामी नेचुरल बनाउने।
नेचुरल यत्तिकै?
अनि यो माथि चाहिँ हाम्रो चुला भन्छ क्या सर, माथि चाहिँ चुला चाहिँ अब हाम्रो पुर्खाको भनाइअनुसार के छ भन्दाखेरि पुर्खामा चाहिँ आफ्नै वंशभरि मात्रै छिर्ने, तिन चुलामा चाहिँ भन्ने एउटा संस्कार छ कि हजुर।
हो ठिक। त्यसो भए संस्कार उल्लङ्घन नगरौँ।
नगरौँ अब यति चाहिँ तपाईँ सबैजना आउनु पाउने भयो होइन।
हो, किनभने संस्कार र संस्कृतिलाई हमेसा सम्मान गर्नुपर्छ। तिन चोलामा छिर्न अलिकति अनुमति हुँदैन, देखाउन चाहिँ देखाउन सकियो, यसलाई ढोगौँ होइन।
ढोगौँ सर। अनि सर यो छ नि यो सबै यो नगरवासीहरू राईहरू दाजुभाइहरूदेखि लिएर गएर आएका गैर किराँतीहरूले पनि हामीले सहयोग गरेर यो बनाएको हजुर। यो सबै श्रमदानबाटै जम्मा यहाँ यो बनाउनलाई तपाईँको 3,20,000 चाहिँ पैसा उठेको, अरू चाहिँ लगभग आफू आफूले दिएको।
यो उठेको
जस्तो टेबल छ नि यो तीर्थ दाजु र भोलामन दाजुले दिनुभएको यो चेयर हो, हाम्रो मूर्धन्य व्यक्तित्वहरू। मैले नै मेरो आमाको नाममा राखेको छु, त्यहाँ अध्यक्षले राख्नु भएको छ। त्यसरी सबै कुर्सीहरू स्पोन्सरबाट गरेको हो, लगभग सबै नै श्रमदानबाट नै भएको हो। यो डाँडो त यो रुख जत्रो थियो, यो काटेर हामीले लगभग श्रममा उहाँ अब प्रत्यक्ष देख्ने उहाँ यो श्रीचुङ सर हुनुहुन्छ, उहाँ हुनुहुन्छ होइन, उहाँ पनि हुनुहुन्छ।
ठिक छ है।
उहाँहरू त कट्टु लाएर आउनुहुन्थ्यो सर, थाहा छ? कट्टु लाएर आएर खानुहुन्थ्यो।
डाँडा काटेर होइन, मलाई उहाँहरूले भन्नुभएको थियो, मैले त्यतिखेर यहाँ आउन पनि खोजेको, समय परिस्थिति नमिल्या। आज यो सौभाग्य जुट्यो। किराँत सभ्यताको प्रतिनिधिमूलक यो थलो उपत्यकाको मुटुमा छ। यो वास्तवमा बुढानिलकण्ठ नगर भन्ने बित्तिकै मान्छेले यहाँ साकेला थलो होला, मन्दिर थान होला भनेर हत्तपत्त धेरैलाई थाहा नहुन सक्छ। यसको प्रचार प्रसार विज्ञापन पनि हुनु जरुरी छ।
एकदम सही।
र सन्तोष राईजीले धेरै राम्रो, तपाईँले धेरै इमान्दारीपूर्वक यो बनाउनको लागि प्रयत्न गर्नुभएको छ। एकदमै कस्तो सुन्दर ठाउँ बनाउनु भएछ भने फेरि एकदम मनमोहक छ,
अनि सर यसमा चाहिँ सर सकेसम्म हामीले चाहिँ यसलाई चाहिँ नेचुरल राख्ने क्या सर, बरु रुखहरू वरिपरि रोपिदिने, फुलहरू रोप्ने, बिरुवाहरू रोप्ने, मान्छे आउँदाखेरि यहाँ बस्नु भावना होस् न।
उपयुक्त होस्।
बिहान बिहान आउनुहुन्छ यहाँ, बुद्धिस्टहरू आउनुहुन्छ खाली खुट्टा लाएर नि, यहाँ आएर पुरा बुद्धिस्टहरू गरेर एक्सर्साइज गरेर जानुहुन्छ, लेफ्ट राइट लेफ्ट गरेर जानुहुन्छ, कति खुसी मान्नुहुन्छ उहाँहरू क्या, त्यसरी आउनुहुन्छ। अनि यहाँ चाहिँ विशेष गरेर श्रमदातामा चाहिँ मैले छुटाउनु नपर्ने को भन्दाखेरि हाम्रो मिनाजी हुनुहुन्छ, मिना राई भन्ने, उहाँको पनि ठुलो योगदान छ है, उहाँले पनि टिम राम्रो गर्नुभएको। अरू सुनबरी दिदी हुनुहुन्छ, उहाँहरू चाहिँ विशेष भूमिका खेल्ने क्या यो श्रमदानको लागि। अनि यो इन्सपायर चाहिँ हर्क साम्पाङबाटै हजुर हामी पनि
होइन, एकदम उहाँलाई नै धन्यवाद दिनुपर्छ, उहाँलाई भिजिट पनि गराउनुपर्छ।
दिनुपर्छ।
उहाँले जसरी सुम्निमा पारुहाङको प्रतिभा स्थापित गर्नको लागि महान भूमिका खेल्दै हुनुहुन्छ, यो पनि यो ठाउँको लागि चाहिँ यसको विशेष महत्त्व रहेछ। र म काठमाडौँ उपत्यकामा भएका तमाम किराँती र गैर किराँती सबैलाई एकचोटि यहाँ आएर दर्शन गर्नुहोस्, यो एउटा धार्मिक पर्यटकीय गन्तव्य बनोस्, म यही भन्छु।
हजुरले एउटा मैले जानकारी गराएँ, आजसम्म हजुरले काठमाडौँमा यत्रो घुम्नुभयो नि, कतै यस्तो वाबुको देख्नु भएको छ त?
छैन छैन
जबकि हामी पनि त हाम्रो पनि त 32 पुस्ता थियो होइन हजुर, किराँतहरू यहीँ राज्य गर्थे।
थियो,
अनि यो चाहिँ पहिलोचोटि के हजुर, फर्स्ट टाइम भएको छ होइन। त्यसको लागि चाहिँ हामी यो स्थानीय सरकारलाई पनि धन्यवाद दिन चाहन्छौँ होइन सर, उहाँहरूको पनि त ठुलो भूमिका हुन्छ नि त यहाँ त। यो सम्पत्ति भनेर त वास्तवमा हाम्रो स्थानीय सरकारको हो नि त, यो नगरको हो, यो वडाको हो नि त। अब यसलाई पनि कसरी लानुहुन्छ भन्ने कुरा हामीले पनि उहाँप्रति हेरिरहेका छौँ र उहाँलाई ध्यान आकर्षण गरिरहेको छौँ होइन हजुर। अब हेर्नुहोस् न, ती तल के छ, हिन्दूहरूको छ, मासतिर जुन बुद्धिस्टको गुम्बा छ, यी छ किराँतको छ, यो चाहिँ हो क्या धर्म सहिष्णुता होइन हजुर।
हो, एकदम एकदम धार्मिक सहिष्णुताको अब्बल नमुना यो क्षेत्रमा पनि देख्न पाइयो।
अब यो छ नि यो बाँस सर, यो यहाँ तपाईँ हामी चाहेको भए नि सर, यो नि सर यस्तो क्या सर। अब यो बाँस किन लगाएको भन्दा बाँस नेचुरल हो नि त, हामी मर्दा पनि चाहिन्छ होइन सर?
हो
बाँसको जस्तो नेचुरल यहाँ फलाम राख्न सकिँदैन नि त हामीले, तर यो बाँसको नेचुरल भयो होइन।
हो।
अब यो चाहिँ हाम्रो एउटा दाजु हुनुहुन्छ, हाम्रो ठ्याक्कै नाम पनि बिर्स्यो, बान्तामा ठ्याक्कै बिर्स्यो क्या, हाम्रो डम्बर दाई, उहाँले आफ्नो परिवारको नाममा राख्नुभएको होइन।
के बान्त राख्नु
यसरी चाहिँ सबै अब तपाईँको यो राम यहीँ लेखेको छ क्या, यहाँ हेर्नुहोस् न, साम्पाङ उहाँले राखिदिनु भएको होइन, आफ्नो उको नाममा राखिदिनु भएको।
इन्द्र कुमार भाइ।
अब यो चाहिँ मैले मेरो मम्मीको नाममा राखेको होइन सर।
ए
त्यसो भए त यहाँ हामीले सबै यसो गरेर नरोत्तम माइजू हुनुहुन्छ, उहाँको नाममा राखेको होइन। यो बिरुवाहरू सबै उहाँले आफ्नो आफ्नो पैसाबाट दिनुभएको, यति राख्ने उति राख्ने भन्ने कुरो होइन, बिरुवाहरू सबै आफ्नो आफ्नो तर्फबाट दिनुभएको। अब यसलाई पनि हामी प्रत्येक दिन चाहिँ श्रमदान गर्न आउनुहुन्छ, कोही पानी हाल्न आउनुहुन्छ, कोही बिरुवाहरू गर्न आउनुहुन्छ होइन। अब हजुरलाई थाहै छ हामी किराँती प्रकृति पूजक हौँ। अब त्यस कारणले गर्दा हामी प्रकृति जस्तोले हामी बनाएर यसलाई चाहिँ
र यो भव्य नै रहेछ। तपाईँलाई शुभकामना छ। र तपाईँहरूले यो एकदमै मेहनतका साथ यो डाँडा काटेर यसरी साकेला पवित्र थान बनाउनु भयो र यसमा हामी पनि आइरहेको छौँ र सबैलाई यो जसले श्रमदान गर्नुभयो, आर्थिकदेखि भौतिक योगदान गर्नुभयो, अब यो एउटा ऐतिहासिक पवित्र स्थलमा आउँदा म पनि धन्य भएको छु।
पुण्य सर, अस्ति धरानका मेयर हर्क साम्पाङले अख्तियारले एउटा जवाफ लेखेको पत्र थियो होइन, बडो हाँसउठ्दो तरिकाको भने धेरैले होइन, तपाईँले पनि त्यो सुन्नुभयो होला होइन, हेर्नुभयो नि होइन, हेर्नुभयो।
सुने सर, सुने।
त्यो एकपटक पढेर सुनाउँ है। के रहेछ भने धरान उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय भनेर लेखिएको छ माथि, तपाईँको पत्र सङ्ख्या अनि चलाइन नम्बर, अनि श्री अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय इटहरी सुनसरी। अनि यहाँनिर लेख्छ विषय राय प्रतिक्रिया उपलब्ध गराइएको सम्बन्धमा अरे होइन। यहाँनिर हेर्नुहोस् अब है, उपर्युक्त सम्बन्धमा तहाँ आयोगबाट मिति 81/10/2 को पत्र मार्फत सोधपुछ गरिएको विषयमा उत्तर दिएको। धरानको खानेपानी बोर्ड स्वायत्त निकाय हो। यसले आफ्नो नगरवासीलाई पानीको आपूर्ति गर्न सबै खाले विधि अपनाउन सक्छ। नगरवासीहरूलाई सुलभ तरिकाले अटुट रूपमा खानेपानी वितरण गर्नु यसको एकमात्र उद्देश्य हो। बिहान उठ्ने बित्तिकै टोयलेट जानुपर्छ। टोयलेटमा पानी छैन भने के हुन्छ त्यो भनिरहन पर्दैन होला। केही छिनपछि भात पकाउनु पर्यो, भात पकाउन पानी चाहिन्छ। भात खाएपछि हात मुख चुट्नु पर्यो, त्यसको पनि पानी चाहिन्छ। जुठा भाटा लडाइराख्नु मिलेन, धुनै पर्यो, त्यसको लागि नि पानी नै चाहिन्छ। फोहोर लुगा लगाएर भएन, धुनै पर्यो, लुगा धुन नि पानी नभई नहुने। स्वास्थ्य रहनलाई प्रशस्त पानी पिउनुपर्छ र दैनिक नुहाउनुपर्छ भन्छ केही नजान्ने WHOले। नुहाउनलाई नि पानी नै चाहियो। यसो करेसाबारीतिर र बगैँचातिर नि पानी नै चाहिने भयो। फेरि सुँगुर कुखुरा चौपायालाई नि पानी नखुवाई नहुने। त्यसो भएको हुनाले धरानवासीको जीवन बचाउन र जीवन चलाउन जसरी भए पनि काम त गर्नै पर्यो मैले, इनफ्याक्ट हामीले। त्यसैले कोका खोलाको पानी 42 किलोमिटर टाढाबाट भिर पाखा डाँडा पाखा झोर जङ्गल खोला खोल्सी उकाली ओह्राली भन्ज्याङ चौतारी छिचोल्दै छिचोल्दै घुमाउँदै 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 लड्दै र पड्दै तान्यो तान्यो एकछिन है बिस्तारी बिस्तारै सुल्काउँ है सुल्काउँ भन्दै भन्दै ओहै भन्दै ओहै भन्नु त भन्दै घरिघरि नाच्दै घरिघरि गाउँदै बिजोक रमाइलो गरी ल्याउँदैछौँ है ल्याउँदैछौँ। केन्द्र सरकारलाई कोशीबाट पानी ल्याइदिनु है भनेर वर्षौँ बिन्ती बिसाउँदा पनि नसुनेको अस्ति थोत्रे गाग्री लिएर सिंहदरबार पुगे। जनतालाई पानी चाहिएको छ है, तत्काल पानी चाहिएको छ, आश्वासन र कागजको खोस्टा होइन, पानी चाहिएको छ के? त्यसैले हामीले श्रमदान गर्नु परेको हौ। खोइ कुरा बुझिया। अब केन्द्र सरकारबाट तत्काल कोशीको पानी ल्याएर खुवाउने सम्भावना नभएपछि बोर्डको स्वायत्त अधिकार प्रयोग गरी समर्थक र सहयोगीहरूको आर्थिक र भौतिक सहयोग लिएर कोका खानेपानी श्रम योजना 2 चलिरहेको छ। एक दिन आउनु है, मुहानबाट धारासम्म हिँड्दै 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 पाइप गन्न र प्रोजेक्ट हेर्न कम त रमाइलो छैन। त्यो वाहियात उजुरी लाउने मान्छेले कतिवटा पाइप किनेर दियो, कति दिन श्रमदान गर्यो, को हो त्यो बुझेर लेखी पठाउनु होला। धरानको हो कि धरान बाहिरको हो त्यो फटा? अचम्म लाग्छ। यत्रो दुःख गर्दा नि ताली नबजाएको देख्दा राज्यको ढुकुटी खर्चेर बनाएको Melamchi, Damak tower, Ncell, white body जस्ता कुरातिर नलागेर श्रमदान अभियानको खेदो नखन्नु है, नखन्नु। तिर्खाएका मानिसहरूको श्राप लाग्ला। पानी भनेको विकास होइन, जीवनको आधार, मानिसको आधारभूत आवश्यकता हो। पानीमा राजनीति गर्नु हुँदैन। पानी माग्न जनता त्यता आउलान् है फेरि। धन्यवाद। पदार्थ श्री प्रमुख प्रशासनिक अधिकृत धरान उपमहानगरपालिका, श्री धरान खानेपानी व्यवस्था बोर्ड धरान, हर्कराज राई नगर प्रमुख भनेर लेखेको रहेछ होइन। यो चिठीको बेहोरा के छ?
होइन, अब यो टिपिकल एकदम मौलिक नेपाली भाषामा चट्ट पूर्वेली आञ्चलिक भाषासहित किराँत सभ्यताको प्रतिनिधित्व हुने त्यो उद्गम स्थल धरान पूर्वको सुन्दर नगरीको मेयर साहबले अन्य नगरपालिकाको प्रमुखभन्दा फरक, सायद कुनै कानुनको नौसिङ जान्ने वकिलभन्दा पनि आफूले जे जानेको छ, जस्तो भाषा छ त्यस्तै भाषामा अब उहाँले अनेक रूपक, बिम्ब, प्रतीक, अलङ्कार प्रयोग गर्दै सामान्य गाउँले भाषामा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई पत्र कोर्नु भएको छ, पठाउनु भएको छ र यसको बोधार्थ चाहिँ प्रशासकीय अधिकृतका पनि थम्याउनु भएको छ। र यसबाट के देखियो भने यसमा उहाँले पनि जवाफ माग्नु भएको छ फेरि, ल दिनुहोस् है यसको जवाफ, तपाईँ पनि हेर्नुहोस् भन्ने। अब मूलत यो खानेपानीको विषयमा केही उदण्ड उल्क्या मान्छेहरूले, छुल्याहरूले हर्क साम्पाङज्यूलाई बदनाम गर्ने गरी त्यहाँ भ्रष्टाचार भयो भन्ने वाहियात हल्ला चलाए। कोकाबाट पानी ल्याउन 42 किलोमिटर पाइप जडान गर्दाका शास्तिहरू उहाँले मजैले वर्णन गर्नुभएको छ। त्यति मात्रै होइन, वास्तवमा भन्ने हो भने यो अमूल्य प्राकृतिक संरचनाको बारेमा उहाँ चिन्तित पनि हुनुहुन्छ, धरानको जैविक विविधतालाई सम्मान पनि गर्नुभएको छ र उहाँले यो छुल्याको जसले 1 मिटर पाइपको पनि योगदान गरेन, 1 फिट पाइपको पनि, तर उसैले यस्तो ठुलो कुरो किन गर्छ भन्ने प्रश्न पनि उठाउनु भएको छ र धेरै गहन र सारगर्भित लाग्यो मलाई यो पत्र।
होइन, जस्तै त्यो घुमाउँदै घुमाउँदै आयो है आयो, ल है तानु है तानु भन्दै होइन।
होइन, तपाईँले पढिरहँदा चाहिँ कस्तो भने एउटा बिम्ब ठ्याक्कै भिजुअलाइजेसन हुन्छ कि घुमाउँदै घुमाउँदै। त्यो हामी पनि पहिला पहिला श्रमदान गर्थ्यौँ होइन, गाउँमा यसो पाइप साइप जडान गर्दाका अनुभूतिहरू छर्लङ्गै हुन्छ।
तर अहिले चलन चाहिँ कस्तो छ भने अलिकति सर्ट तरिकाले अलिकति अर्कै तरिकाले लेखोस् भन्ने धेरै चाहन्छ, त्यस्तै लेख्ने चलन पनि छ। तर यो पत्रले चाहिँ बिम्बलाई सर्लक्क मान्छेलाई भावना एउटा एक प्रकारको साहित्य छ भनौँ न,
यो चाहिँ म्युजियममा राख्नुपर्ने पत्र भयो।
साहित्यिक मिसिएको शब्द।
पक्कै पनि यसमा कानुन पनि छ, साहित्य पनि छ, समाजशास्त्र पनि छ, मानवशास्त्र पनि छ।
खोइ सन्तोषको त केही आएन।
होइन सर, यस अब यस होइन, पुण्य सर हुँदाहुँदै यसो पुण्य सरको सँगमा यसो कुराकानी गर्दा गर्दै दुई चार शब्द मैले पनि सिकेको छु।
होइन, तिनजना गफ गरौँ न सँगसँगै।
उहाँलाई म आदरणीय होइन, म उहाँ आदरणीय व्यक्तिको रूपमा उहाँलाई मान्दछु।
तपाईँ आफै आफै विज्ञ हुनुहुन्छ।
उहाँको बौद्धिक लेभलको चाहिँ भन्ने नै हो भने धेरै नै हामीले कदर गर्नुपर्छ। उहाँलाई धेरै कुराको ज्ञान छ क्या।
होइन, भन्नु त धेरैले सुरेन्द्र केसी यताउता भन्नुहुन्छ होइन, तर सुरेन्द्र केसी भन्दा पनि खतरा बोल्ने चाहिँ उहाँ लाग्छ क्या मलाई चाहिँ।
उहाँहरूले चाहिँ
होइन, राजनीतिक नलेज हरेक टपिक्समा चाहिँ ज्ञान भएको होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा ज्ञान भएको क्या,
धन्यवाद।
सरी, उहाँहरूले चाहिँ यसो समय हेरेर के बोल्दा हुन्छ के नबोल्दा हुन्छ त्यसलाई ट्याक्क मुखले अङ्कुश लाउनुहुन्छ क्या।
व्यक्ति व्यक्तित्वको बारेमा जानकार भएको।
तर उहाँ चाहिँ प्रष्ट बल दिनुहुन्छ नि, त्यो चाहिँ उहाँको एकदम राम्रो छ क्या। उहाँ आफ्नै पार्टीलाई पनि होइन भन्नु, ब्याङ्कलाई भन्नुहुन्छ पढ्दाखेरि गलत हुँदाखेरि त्यो एक्ज्याक्ट त्यही त भने त।
होइन, उहाँ झोले हुनुहुन्न, यति हो, आस्था राख्नुहुन्छ होइन। तर
अब पत्र यो लभ लेटरको कुरा गरौँ।
होइन, मैले त्यो त्यहाँबाट जोड्दैछु कि हजुर, म तपाईँको पनि त अलिकति तपाईँको
अख्तियारमा यो लभ लेटर किन हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त पनि पूर्वकै हाम्रो राई सर हुनुहुन्छ, प्रेम कुमार राई।
प्रेमकुमार राई।
अब यो हेर्नुहोस्, यो पत्रको सायद अब
यो त उता शाखाले हेर्ने होला, इटरीले प्राप्त गर्दा
यो शाखाले हेर्छ, प्रभाव त पर्छ नि त, माथिसम्म आयो नि त। एनिवे,
तर यसले चाहिँ सर यस्तो छ, यो पत्रले चाहिँ एकदम भावुक बनाउँछ क्या। वास्तवमा यसले चाहिँ यथार्थ कुरो जति उहाँहरूले काम गरिरहनु भएको छ नि त्यो सबैलाई समेटेर भनेको चिज हो क्या। यहाँ प्रत्येक व्यक्तिको त्यसमा रगत पसिना गएको छ नि त, त्यो पढ्ने नै हो भने त। अब हजुरले भन्नुभयो टोइलेट जाँदा पनि पानी चाहिने, बिहान उठ्ने बित्तिकै पानी चाहिने, त्यही त यथार्थलाई पनि उहाँले चाहिँ कस्तो मजाले होइन व्यवहारिकता रूपमै त्यो पत्र पढ्नु सुन्ने बित्तिकै सबैलाई समेटेको छ भन्नु खोज्छ नि।
होइन, त्यो ठिक छ, त्यो यथार्थ कुरो हो नि,
पानी समग्रमा जिन्दगानी हो। त्यहाँ एउटा फिलोसोफिकल कुरा छ, फिलोसोफी लुकाएको छ।
जिन्दगानी हो भन्नु खोजेँ।
पानी ल्याउनलाई मान्छेले अहिले डेभलपमेन्ट ठान्छन्, विकास ठान्छन्। डेभलपमेन्ट भनेको त मानवलाई सोखको लागि या दैनिक जीवनको सुविधाको लागि खडा गरिएको भौतिक
सोखको लागि, सुविधाको लागि
आधार
संरचना पूर्वाधार हो। यो पानी भनेको चाहिँ शरीरको निर्माणको, प्राणी मात्रको शरीरलाई नभई नहुने आवश्यक, अत्यन्तै आवश्यक चिज हो, बेसिक नि हो।
आवश्यक मोर देन 75% शरीरमा पानी छ।
भनेपछि पानी कति चिजको लागि चाहियो, मान्छेले मात्रै खाएर भएन, सुँगुर हाँस कुखुरालाई पनि चाहियो रे।
बान
अनि पानी टोइलेट जाँदा पनि चाहियो, बाथरुम जाँदा पनि चाहियो, नुहाउनु पर्यो, करेसामा हाल्नु पर्यो।
चाहियो, नभए चाहियो,
पानी नभइकन केही हुँदै हुँदैन। ल हेर्नुहोस् त, यो धरतीलाई अहिले पानी चाहिएको छ, आकाशबाट पानी नपरेर हामी चिन्तित छौँ भने हो, त्यो पानीको लागि धरान प्यासी भयो, तडप्यो, धरानको विकल्प भएन।
केही हुँदै हुँदैन।
धरानमा केवल विकासको दृष्टिकोणले मात्रै पानीको राजनीति नगरौँ, यो पानी अपरिहार्य छ, यो जल अमृत हो भन्ने हिसाबले यसलाई ल्याउँदाखेरि यहाँ कुनै सुको भ्रष्टाचार हुँदैन।
एक्ज्याक्टली।
यो कुन कुसुलेले कुन छुस्करले यस ढङ्गको रिपोर्ट गरेर तपाईँ बहकिनु भयो भन्ने एउटा यो लभ लेटर हो।
उहाँ
जस्तै एउटा कुरा आएको छ क्या, जस्तै धरानमा चाहिँ किन मिल्न सक्दैन होइन, काठमाडौँ धनगढीमा चाहिँ मिलेकै छ त भन्ने कुरा आउँछ। अब फेरि धेरै त्यहाँनिर जवाब दिएका हुन्छन्, धरानमा चाहिँ एक सुको चाहिँ करप्सन हुँदैन, तलमाथि हुँदैन होइन, हर्क साम्पाङले थाहा पाएर चाहिँ हुँदैन, नथाहा पाई कहीँ हुनसक्छ होइन, त्यो ग्यारेन्टी लिन सकिँदैन अरूको त। तर हर्क साम्पाङले थाहा पायो भने त्यो उसले मान्दैन, सहन हुन्न।
मान्दैन मान्दैन,
अब काठमाडौँमा चाहिँ त्यसो भए करप्सन हुन्छ त, धनगढीमा चाहिँ हुन्छ त भन्ने प्रश्न उठाएका छन् क्या। अब धरानको तुलनामा सायद काठमाडौँ धनगढीमा चाहिँ होला कि केही अदृश्य, त्यो पनि त हुनसक्छ भन्ने पनि हुन्छ कि के छ भन्ने यसमा चाहिँ?
यो पैसाको चलखेल होइन, चलखेल छ, किन नहुनु।
ल चल खेल
तपाईँको यहाँ कुनै सुशासन कायम गर्न कुनै रातारात अलौकिक व्यक्ति आएको छैन। मैले भनिहालेँ, म हर्क साम्पाङज्यूको सवालमा चाहिँ आफू पनि आत्मविश्वासका साथ के भन्न सक्छु भने उहाँ अत्यन्तै नन करप्टेड स्वच्छ छविको मेयर हो।
करप्सन हुँदैन।
उहाँले दाबी पनि गर्नुभएको छ। अब अरूको हकमा मैले कसरी भनौँ, मेरो 24 घन्टे निगरानी छैन, मेरा सूचनादाता साथीहरू छैनन्। कमसेकम हर्क साम्पाङजीसँग त मेरो व्यक्तिगत मित्रता पनि छ, उहाँको आर्थिक जीवन पनि थाहा छ। कम्पेरेटिभली अन्डर टेबल अथवा मन्डी उडेर खान्छन् या अब खुल्लम खुल्ला खान्छन् भन्ने कुरो बेग्लै हो। करप्सन भने पोलिसी लेभल पनि करप्सन हुन्छ, त्यसकारण
होइन, तपाईँको काठमाडौँ सुन्नु सर नि, काठमाडौँ महानगरपालिकाको पदाधिकारी कर्मचारी विदेश भ्रमण गएकै छन् नि, बालेन कतिचोटि पुगिसके,
गइसक्यो।
त्यतिकै एउटै उदाहरण भनौँ न ल, हर्क साम्पाङज्यूका
सुनिता गइसके, तपाईँको त्यहाँको नगर प्रहरी समेत विदेश भ्रमण गइसके त्यहाँको काठमाडौँको।
यति कुरो गरौँ, माफ गर्नु होला बालेन शाहज्यू, तपाईँ स्वस्थ नै हुनुहोला, धन्यवाद छ, भोलि समयले देखाउला। एउटै कुरो भनौँ, काठमाडौँ महानगरपालिकाको मेयर साहबको सल्लाहकार समथिङ एकजना खनालले काठमाडौँमा एउटा अनि बुटवलमा एउटा भव्य घर बनाएको कुरो त न्युज मिडियामै आइसक्यो हो होइन।
ए
अब त्यसो भए एउटा कुरो मलाई भन्नुहोस्, हिजोको चरिनाङ्गो मान्छेले कसरी त्यत्रो पैसा कमाउन सक्यो?
होइन, त्यो न्युजमा आएको कुरो मात्रै भनेको हामीले,
अनि न्युज आएको हो, त्यसको खण्डन पनि कतै भएको छैन र आधिकारिक रूपमा त्यो न्युज आएको छ।
खण्डन हुनु पऱ्यो। अब
अब हर्क साम्पाङज्यूको कुनै समीरले यस्तो गरे, कुनै सत्यले गरे अथवा एबिसिडीले गरे भन्ने त छैन नि त।
सुधार
सर बेजुरू पनि हेर्नु न, बेरोजु पनि तपाईँ के छ त अहिले हर्क साम्पाङको जिरो छ, अझै मागी मागी विकास लाउनुहुन्छ।
बेरुजु
यहाँको बेरोजु हेर्नुहोस् कति छ है, काठमाडौँको हेर्नुहोस् है, 30-40% त
सबैभन्दा बढी नगर स्थानीय तहमध्ये सबभन्दा बढी बेरोजु हुने काठमाडौँ हो क्या होइन?
सम्भवतः
एकपटक त्यस्तो न्युज आएको थियो, एकपटक चाहिँ त्यस्तो आएको थियो।
पैसा पनि धेरै छ, फेरि अरबौँ अरब पैसा छ होइन। अब त्यसले गर्दा हर्क साम्पाङज्यू र
तर कुल बजेटको 35-40% मात्रै खर्च हुँदो रहेछ नि त काठमाडौँमा, त्यो भने शून्य क्या होइन,
होइन त्यो त यथार्थ पनि हो जस्तो लाग्छ मलाई।
होइन।
सबै बजेट फ्रिज
देशभक्ति, पारदर्शिता, क्षमता, इमान्दारिता, नैतिकताको हिसाबले हर्क साम्पाङज्यू सर्वश्रेष्ठ हो। त्यसपछि अरूको 2, 3, 4 नम्बरमा स्थान आउला, त्यसरी ऱ्याङ्किङ गरौँ।
त्यसरी हेर्नु। अनि तपाईँ इन्द्र सरले पनि त अब हर्क साम्पाङज्यूको त बहुत उ गर्नुहुन्छ, हजुरको चाहिँ के छ विचार हर्क साम्पाङप्रतिको, यसो धारणा जान्न पाउन?
होइन। म त तपाईँको पत्रकारिता गर्ने मान्छे, खोइ पत्रकारिता पनि के भन्नु, अब हामी त भिडियो क्रिएटर भन्नु होइन, अरूले फेरि पत्रकारिता भनेर खिल्ली उडाला हुन त हामी अब प्रेसबाटै
हजुर।
प्रिन्टबाटै आएको हो।
मान्छे हो होइन, प्रिन्ट मिडियै गरेको मान्छे हो होइन, प्रिन्ट मिडिया गरेको मान्छे, धेरै लामो समय पत्रकारिता गरिसकेको मान्छे हो।
अनि यो धरानमा चाहिँ हजुरलाई नि हर्क साम्पाङलाई त्यो जुन चाहिँ मुद्दा हाल्यो नि, त्यसपछि चाहिँ हजुरको के भनाइ छ? लु सुनौँ त एकचोटि आज चाहिँ होइन सर, हामी पनि कहिले कहिले।
अब कुरा के छ भने जो मान्छे अगाडि बढ्छ हिँड्छ उसैलाई लङ्गडी हान्ने हो, उसैलाई छिर्के हान्ने हो। जो स्थिर छ, जो ढिकी जस्तो एक ठाउँ बस्छ, त्यसलाई कसले कुरो काट्छ, कसले त्यसको बारेमा नेगेटिभ गर्छ। हर्क साम्पाङज्यूको बारेमा यो खालको बवन्डर गर्नुको कारण के भने यो मानिस भविष्यमा गएर सिंहदरबारको मेन कुर्सीमा नबसोस्, कार्यकारी प्रमुख नहोस् र उसले भोलि राष्ट्रको गभर्निङ बडी नसम्हालोस्, अर्थात् सिंहदरबारको मुखिया नहोस् भनेरै गरे हो यो।
सही सही कुरो।
किनभने अब त्यो तलै मेयरमा सीमित हुने मान्छे भइदियो भए लोकल लेभलमा यसो झिना मसिना चर्चा हुन्थ्यो। फेरि उहाँले गरेका हरेक गतिविधिहरूले राष्ट्रिय स्तरमा तरङ्ग ल्याउँछ, अन्तर्राष्ट्रिय मेसेज जान्छ होइन।
त्यो चाहिँ हो।
त्यस कारणले गर्दाखेरि अब हिलोमा धुलोमा चटाइमा गुन्द्रीमा बसेर भुइँमा लटपटिएर होइन त्यत्रो दुःख जिलो खेपेर जङ्गली जनावरको भए, जङ्गली जनावरभन्दा खतरनाक मान्छेको हेपाई पेलाई होइन। ल हेर्नु त हर्क साम्पाङज्यू आम मान्छेको एक्सिसमा हुनुहुन्छ नि, उहाँले आफूलाई हर्के भन्नेहरूलाई पनि स्पेस दिनुभएको छ।
छ
फेसबुकको कमेन्ट सेक्सन बन्द गर्नुभएको छैन उहाँले, चाहँदा त्यो पनि बन्द हुन्थ्यो नि त।
छैन छैन।
कमेन्ट गर्न नदिएपछि त मान्छे एकदम बाबु साहेब हुन पायो होइन, आफूले जे भन्यो त्यही अन्तिम सत्य हो भन्ने हुन्थ्यो। तर उहाँले आफूलाई सर्वसाधारणले गाली गर्छन् भने त्यो अप्सन पनि खुल्ला गरिदिनु भएको छ। त्यसकारण उहाँ मोर डेमोक्रेटिक पनि हो, समावेशी पनि हो र उहाँले कहिलेकाहीँ स्वाभिमान प्रकट गर्दा मान्छेलाई अभिमान जस्तो लाग्छ। उहाँले बुझ्नु भएको छ, उहाँ दर्शनमा जानुहुन्छ र उहाँले सबै खाले क्षमता बनाएर यो देश सम्हाल्ने एउटा चाँजो पाँजो मिलाउनु भएको छ। र मेरो मान्यता पनि के हो भने अब म भलै ब्राह्मण कुलमा जन्मिएँ, मलाई हिंताबोध छैन, गौरवै छ, तर म के भन्छु भने यो देशमा एकचोटि सच्चा भूमिपुत्र एकदमै देशभक्त व्यक्तित्व जस्तो कि उदाहरणको रूपमा हर्क साम्पाङज्यू, यो प्रवृत्तिले देश सम्हाल्नुपर्छ, हामी सहयोग गर्छौँ। किनभने यो माटोको माया सबभन्दा बढी उहाँहरूलाई छ, यहाँको सभ्यताको माया उहाँहरूलाई छ, समावेशी चरित्र उहाँहरूसँग छ। त्यसकारण हामीमा केही रूढता, सङ्कीर्णता, अलिकति धूर्तता हुनाले
अहिले सरले ठ्याक्कै भन्नुभयो होइन, म एउटा कुरा जोडिहालेँ। हुन त यो जातीय कुरा गरेन भन्दिनँ होला, सुनेको कुरै भनौँ भन्ने मात्रै हो, यो यसलाई अन्यथा नलिदिनु होला। जस्तै गाउँघरतिर अथवा माइग्रेसन हुँदाखेरि बसाइ सर्दाखेरि छेत्री बाहुन समुदायको बसाइ सर्नुभयो भने आफ्नो भएको जग्गा जमिन घर सबै बेचेर अर्को ठाउँ सर्नुहुन्छ। तर राई लिम्बू अथवा किराँत समुदायको बसाइ सर्यो भने आफ्नो जग्गा जमिन नबेची अर्को ठाउँ बसाइ सर्नुहुन्छ। त्यो चाहिँ किन आफ्नो भूमिप्रतिको माटोप्रतिको माया, किनभने आफ्नो बाउ बाजे बराजुले जोडेको होइन खेतबारी थाक थलो, अनि त्यो बाउ बाजे गाडेको त्यो
थात थलो चियान,
च्यानहरू चाल्न गाडेको
सालनाल गाडेको होइन, त्यही ठाउँ होइन, च्यान पनि त्यही छ, साल पनि सालनाल पनि त्यही गाडेको हुन्छ होइन। जन्मेपछि जुन साथी आउँछ नि त्यो पनि ती गाडिएको हुन्छ, अनि तपाईँको मरेपछि शरीर पनि ती गाडिएको हुन्छ।
हो। होइन सर, यो त यथार्थ जस्तो लाग्छ सर मलाई।
सालनाल ती गाडेको हुनाले किराँत समुदायको बसाइ सर्दाखेरि आफ्नो जग्गा केही बेचे पनि अलिकति चाहिँ राखेको हुन्छ, थोरै चाहिँ होइन, अलिकति चाहिँ।
राखेकै हुन्छ नि, हो यो चाहिँ हो।
तर छेत्री बाहुन समुदायको साथीहरू जो मित्रहरू हुनुहुन्छ उहाँहरू बसाइ सर्दा चाहिँ भइभरको सबै बेचेर सर्छ भन्छ क्या।
यो पनि एउटा समाजशास्त्रीय मानवशास्त्रीय दृष्टिकोणले होइन।
तर तपाईँको चाहिँ छैन है, निजगढमा पनि छ है उहाँको चाहिँ, निजगढमा पनि छ उहाँको, रामेछापमा पनि छ, निजगढमा पनि छ उहाँको चाहिँ।
मेरो रामेछापमा पनि छ। भूमिप्रतिको माया मोह भनेको त्यस्तो हुन्छ, अद्भुत हुन्छ होइन। अरू कुरा किन गर्नु, देशै छोडिदिन्छन् नि, काराकुरुक बेचेर तपाईँको यो देशै चाहिएन भनेर नागरिकता रवि लामिछानेको यत्रो तारिफ हुन्छ।
हो
र हर्क साम्पाङज्यू र उहाँमा के फरक हो भने हर्क साम्पाङज्यूलाई मानव यो देशमा चुलो चम्को जमेन, एकछिनको लागि हाइपोथेटिकल कुरो, उहाँले विदेशमा गएर श्रम गर्नु परेको थियो भने पनि उहाँ अमेरिकै पुगेका भए पनि उहाँले नागरिकता त्याग्नुहुन्न थियो। फरक भने त्यति हुन्छ। हर्क साम्पाङज्यूको नागरिकता हरेक राति उहाँको सिरानी मुनि हुन्छ, मुटुभित्र हुन्छ। रवि लामिछानेको नागरिकता कागजको खोस्टो जस्तो भयो, उहाँले त्यागिदिनु भयो,
एउटा कुरो के सर नि, अब भनाइ के छ भन्दाखेरि त्यस्तै भइपरि आउने समस्या अथवा त्यस्तो समस्या आई कथं कदाचित त्यस्तो समस्या आयो भने अहिले भइरहेका यी अधिकांश नेता मन्त्री जुन जुन जे उच्च ओहदामा जो जो हुनुहुन्छ उहाँहरू तुरन्त तपाईँको युरोप अमेरिका गएर सेटल गर्न सक्छन् अरे। किनभने उहाँहरूको कोही कसैको छोरा, कसैको छोरी, कसैको श्रीमती, कसैको भाइ भतिजाहरू अलरेडी त्यहाँ सेटल भइसके होइन। अधिकांश त कोही स्टुडेन्ट भिसामा, कोही रोजगार भिसामा, कोही के भिसामा गएर सेटल भइसकेका छन्। उनीहरू मात्रै यहाँ आएर चाहिँ खोक्रो राजनीति गरेर बसेका हुन्। अब उनीहरूलाई चाहिँ देशबाट लखेट्ने अवस्था, लखेट्नुपर्ने अवस्था आयो भने यहाँबाट प्लेन चढ्ने जाने युरोप अमेरिका सेटल
तुरुन्तै एक्जाइल भइहाल्छन्। यो त अफगानी प्रवृत्ति भइगयो नि। अफगानिस्तानका होइन हो, अधिकांश त्यस्तो छ।
त्यसो भन्छन् क्या, हो कि होइन है?
अफगानिस्तानका धेरैजसो नेताहरूको सम्पत्ति अमेरिका युरोपमा थियो, त्यसकारण त्यहाँ वितण्डा हुँदा पनि उनीहरू सर्लक्कै गइहाले।
त्यो भनेको के भने यही भूमिमा बाँच्छु, यही भूमिमा मर्छु, मर्नु परे पनि शहीद हुनु परे पनि यहीँ, बाँच्नु परे पनि यहीँ भन्ने सङ्कल्प चाहिँ भूमिपुत्रले लिने हो। त्यो चाहिँ ऊ जस्तो सुकै अपमान वा सम्मान खपेर पनि यहीँ बस्छ। हर्क साम्पाङज्यूको गहिरो नाता जमिनसँग छ, वा डाउन टु अर्थ इमेजको हुनुहुन्छ। त्यसकारण यी हजार प्रहारहरूको बावजुद पनि उहाँहरूले सफलताको हिमाल चढ्नुहुन्छ, सगरमाथा पुग्नुहुन्छ।
तपाईँको केही जिज्ञासा छैन?
पुण्य सरलाई चाहिँ अब मेरो एउटा सवाल के छ भन्दाखेरि चाहिँ अब हजुरले जहिले पनि हर्क साम्पाङजीको चाहिँ यसरी तारिफ गर्नुहुन्छ, यसरी पछि लाग्नुहुन्छ नि, त्यसको प्रमुख कारण चाहिँ के होला हजुर?
होइन, उहाँ काबिले तारिफ भन्छ कि एउटा उर्दूमा शब्द छ।
होइन, राम्रो मान्छेको सबैले तारिफ गरिन्छ भन्ने कुरो हो
राम्रो धेरै समयपछि यस्तो एउटा मेयर हामीले पायौँ जोसँग एउटा नैतिकता छ, देशभक्ति छ र मेरो उहाँसँग धेरै दृष्टिकोण पनि मिल्छ, समावेशी क्यारेक्टर छ र देशलाई शिरफुल बनाउनु भएको छ र माटोलाई मुटुमा सजाउनु भएको छ, संस्कृतिलाई उत्पात प्रेम गर्नुहुन्छ, विकासप्रति समर्पित हुनुहुन्छ र एकदमै मृदुभाषी हुने नाममा चिप्लो चाप्लो नबोलिकन आफ्नो जे हो मौलिकता अनुसारको भाषा प्रकट गर्नुहुन्छ र उहाँसँग देश बनाउने हुटुटी हुनाले यत्तिको व्यक्तित्वलाई भोलि त्यहाँ नगरपालिका उपमहानगरपालिकाबाट उठेर देश चलाउने सौभाग्य मिलोस्, कार्यकारी प्रमुखको भूमिका उहाँको हातमा आओस्, बरु त्यसको लागि हामी बाहिरै बसेर सहयोग गर्न तयार छौँ भन्ने मेरो मान्यता हो।
होइन? उहाँले कालोलाई कालो, गोरोलाई गोरो।
र मैले देखेको मौजुदा नेतामा झिल्के मिल्के तिल्के यी विभिन्न खालका कस्मेटिक नेताहरूलाई मन पराउँदैन। हेर्नुहोस्, जस्तो यो नयाँको नाममा आएका छन् नि झिल्केहरू, यो चार दिनका चाँदनी फेरि आउँदैन, न सोच छ न दृष्टिकोण छ न केही छ, प्रतिक्रियामा आए हुल्लडबाजी छन्। अब एउटा आउँछ उहाँ फलाना जिल्लाको स्याउ मैले ब्रान्डिङ गरेँ भन्छ, हाउडे कुरा गर्छ, अर्काले बनाएको सडक आफ्नो नाउँमा दर्ता गर्छ, होइन, भिडियो खिच्छ। भन्नाले त्यस्तो मान्छे देशको आवश्यकता होइन। जे हो त्यही बोल्ने, जे हो त्यही गर्ने, घुस नखाने, इमान्दार। र हर्क साम्पाङज्यूको मैले धेरैतिरबाट ट्याली गरेँ, धेरैतिरबाट अन्वेषण गरेँ, अनुसन्धान गरेँ उहाँका विषयमा। सुरुवाती चरणमा मैले धेरै रिसर्च गरेँ उहाँहरूको मिडियामा आउनु अगाडि। मेरो फेरि उहाँसँगको भेट भनेको मेयर हुनु अगाडिकै हो।
ए
म त्यतिखेर धरान उता पूर्व पुगेको थिएँ, उहाँ चाहिँ खानेपानीको लडाइँ लडिरहनु भएको थियो, यति ठुलो चोट थियो उहाँको टाउको जिउभरि, त्यहाँ उहाँलाई कुटपिट गर्थे त्यतिखेर।
ए
अनि मलाई चाहिँ त्यो हाम्रो जीवन विष्टजीले भेटाएको त्यतिखेर, र उहाँ त्यतिखेर पनि अहोरात्र चिन्तित हुनुहुन्थ्यो। त्यसकारण उहाँसँगको चिनारी भएकै 4-5 वर्ष भइसकेछ।
सत्य हो बिरुवा
अनि त्यो भएको हुनाले उहाँलाई हामीले उत्प्रेरित गर्नुपर्छ। उहाँलाई जस्तो सङ्कट आउँदा पनि झ्याम्मै काँध हालेका छौँ इन्द्रजी हामीले, होइन? किनभने यो कतिपय कुराहरूमा के हुन्छ भने मान्छेलाई हेरासमेन्टमा जान दिनु हुँदैन। जस्तो जातीय कुरो गरे मान्छेले, धार्मिक कुरा गरे, पेलानमा पारे, फलाना रहेछ फलाना भने त्यतिखेर दह्रो प्रतिवाद गरियो। अहिले सबै मान्छेले हो भन्ने विश्वास गरेका छन्।
हो, अघि एउटा कुरो छुटेछ क्या, जस्तै कुरा गर्दै जाँदाखेरि चिठीको बेहोरा र यो थोते गाग्री कुरा हुन्थ्यो।
होइन, ए
चिठीको बेहोरामा चाहिँ एउटा ओहदामा पुगेको मान्छेले त्यसरी नर्किनु पर्ने, अलिकति शब्द चयनलाई ध्यान दिनुपर्ने भन्ने कुरो थियो। त फेरि कतिपयले के भन्छ भन्दाखेरि एकपटक राम्रो मुखले भन्ने, दुईपटक राम्रो मुखले भन्ने, तिन पटकसम्म राम्रो मुखले भन्ने सुन्दैन भने अनि भन्ने यस्तै हो, यस्तै शब्दले भन्ने हो भन्ने कुरोमा आएको होइन।
यसलाई यस्तो भन्छ, ध्यानाकर्षण गराउने यो उत्कृष्ट तरिका हो।
तरिका। अनि जस्तै गाग्रोको कुरा पनि कति हाम्रो यो डिल्लीराम खनालजीहरू को कोले पनि भनेको सुनेको थिएँ, यो गाग्रो लिएर आउने होइन, महेश बस्ने को कोले थुप्रै भन्नुभएको थियो।
म्याथड हो,
तर के अरे उहाँ सभ्य र शिष्ट तरिकाले पत्र लिएर पनि आएकै हो, बुझाएकै पनि हो होइन, दिएकै हो होइन।
सबै देख्यो नि हामीले,
त्योभन्दा अगाडि पनि अब
एकचोटि र दुई दुईचोटि
वर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुँदा चाहिँ अहिले एकचोटि भयो, त्योभन्दा अगाडिको जुन जसको नेतृत्वमा सरकार हुनुहुन्थ्यो उहाँको नेतृत्वमा हुँदा पनि दुई तिनचोटि दिनुभएकै हो होइन।
हुनुभन्दा अगाडि पनि आउनु भएको थियो
हुन्छ दिन्छु पनि भन्नुभएकै हो, दिनु भएन होइन, रेटको नाम लेखिएन, अनि हुन्छ हुन्छ दिन्छु मात्रै भने नदिने।
भन्ने भएकै हो, उहाँकै अफिसमा गएर भन्नुभएको।
अनि सभ्य र शिष्ट तरिकाले आएकै हो, नीति र नियमअनुसार नियमसँग ढङ्गले आएको बुझाएकै हो, नसुनेपछि त्यता गरी लिएर आएको।
होइन, यसमा यस्तो छ, विश्लेषकहरू पूर्वाग्रही छन्। एउटा भित्रै भ्रष्ट भइसकेको, कोही गद्दै भइसकेको सांसदले लुगा खोलेर संसदमा स्टन्ट गर्यो, त्यसको तारिफ हो। जबकि फ्याक्ट के थियो भने ऊ विरुद्ध अख्तियारमा मुद्दा पर्यो, एकदम दर्जनौँ रोपनी उसको जमिन छ, अरबपति छ, उसको पाखण्ड हो भनेर एकजना विकास ठाकुरले मुद्दा हाले, त्यसलाई ढाकछोप गर्न उसले संसदमा नाङ्ग्यो, तर उसको तारिफ हो। ए बाबा, रित्तो भाँडो भनेको उहाँले के बन्दुक ल्याएको हो र, खोडा ल्याएको हो र, बम ल्याएको हो र?
बमले
रित्तो भाँडो ल्याउने भनेको त प्रतीकात्मक हर हर महादेव पानी देव देव भन्छन्।
त्यही त हुन्छ त।
भ्यागुताको बिहे हुन्छ यहाँ पानी परेन भने के त्यसलाई बौलट्टीपूर्ण कुरा भन्ने? यो त युरोप अमेरिका विकसित देशमा गरिने आन्दोलन यस्तै हुन्छ।
होइन तपाईँको जस्तै सर ठिक भन्नु है, एउटा भ्याउ पानी परेन भने भ्याउतको बिहे गर्दा चाहिँ नौटङ्की हुँदैन होइन, रितो गाग्री लिएर पानी माग्न आउँदा चाहिँ नौटङ्की हुन्छ होइन,
साङ्केतिक
अनि हो, त्यसकारण यो ठिक छ जे गर्नुभयो। उहाँले रित्तो भाँडो नल्याएर नि उहाँ यतिकै आउनुभयो भए यो कुरा चारैतिर यत्रतत्र सर्वत्र फैलिँदैन थियो र धरानले यति छिटो पानी पाउने बाटो पनि खोल्दैन थियो।
फैलिँदैन थियो।
र ठिक छ, धन्यवाद।
जे गर्यो रितो गाग्रीले गर्यो।
ठिक छ, धन्यवाद।
एउटा साङ्केतिक आन्दोलन हो त्यो भनेको
अब रात पनि पऱ्यो, घाम पनि डुब्यो है, के बिदा लिउँ क्या?
अब हामी छुट्यौँ, धन्यवाद।
होइन। उहाँले चाहिँ अब हर्क साम्पाङज्यूलाई जब उहाँ बिरामी भएर थला पर्नु भएको थियो नि, त्यस बेला पनि उहाँको बारेमा उहाँले पोजिटिभै कुरा भन्नुभएको थियो क्या। त्यसपछि एकदम त्यही त भने नि, फेरि हर्क साम्पाङलाई उहाँ भेट्नु जाँदा पनि हर्क साम्पाङज्यूले उहाँलाई अर्कै स्थानतिर राख्नुहुन्छ क्या उहाँ चाहिँ होइन।
होइन, उहाँ अलवेज पोजिटिभ हो।
यसो हेर्छु म
ठिक छ।
होइन, उहाँ अफिस भिजिट गर्दाखेरि उहाँलाई हर्क साम्पाङ मेयर साहबको कुर्सी नजिकै लिएर राख्नु भएको थियो, तपाईँ विशेष मान्छे भनेर।
राख्नुहुन्छ, त्यही त। त्यही त उहाँले भन्नै भएको थियो क्या।
होइन, हर्क साम्पाङले भन्नुहुन्छ पुण्य गौतम इन्टेलेक्चुअल मान्छे हो भन्नुभएको छ कि।
होइन, फेरि
कतिपयले कुरा काट्छन् होइन, ए पुण्य गौतम यस्तो धेरै बोल्छ, हरेक विषयमा चाहिने नचाहिने विषय बोल्छन् भन्छ, तर हर्क साम्पाङले भन्नुहुन्छ एकदम इन्टेलेक्चुअल मान्छे हो, बौद्धिक मान्छे भन्नुहुन्छ क्या।
अब सुन्नुहोस् है त, उहाँ एमालेमा हुनुहुन्छ है, उहाँ स्वतन्त्र हो। ल हेर्नुहोस् त, मन मिले काम सही भए त हुने रहेछ नि त।
होइन, एउटा कुरो स्वार्थ राखिएन सम्बन्धमा भने त्यो सम्बन्ध सुमधुर हुन्छ। जस्तो कतिपय साथीहरू बिना अर्थ हर्क साम्पाङज्यूको आलोचना किन गर्छन् थाहा छ? केही विश्लेषकहरू छन्, डिमान्ड हुन्छ उनीहरूको आन्तरिक। अब हर्क साम्पाङज्यू मेयर हुनुहुन्छ, त्यहाँबाट केही अब जस्तो उहाँ पुग्यो, मजाले होटल बास पाइयोस्, घुम्न पाइयोस्, लजिङ फुडिङ, त्यसको ठेक्का त उहाँले लिनु भएको छैन नि।
सही कुरा भन्नु पाइँदैन
करप्टेड मेयरले त्यो गर्ला, अथवा एकदम धनीमानी सेठ साउजी छ भने गर्ला।
गर्ला उहाँ,
अब आफू आत्मनिर्भर भएर जाने हो। हाम्रो हर्क साम्पाङज्यूसँग व्यक्तिगत रूपमा कुनै त्यस्तो एक्सपेक्टेसन नहुनाले बरु म भन्छु उहाँले त्यो गर्नै हुँदैन। किनभने कसको फुलफिल डिमान्ड फुलफिल गर्न थालियो भने मान्छे नजानेर करप्सनको बाटोमा जान्छ। त्यसैले उहाँलाई मिडियाका साथीहरूले पनि निस्वार्थ माया गरेको हो उहाँहरूले पनि।
एक्ज्याक्टली हो।
यहाँ तपाईँ यो नठान्नुहोस् कि सबै ठाउँका मान्छे अहिले जो सेलिब्रेटी भएका छन् उनीहरू एकदम निःशुल्क रूपमा प्रचारित भएका होइनन् नि। फेरि यो भ्रममा नपरौँ। एक मेयर हर्क साम्पाङज्यू मात्रै मेयरको रूपमा यस्तो मेयर हो जसको बारेमा उहाँहरू जस्तो मिडियाकर्मीले बरु आफ्नै गोजीबाट खर्च गरेर पनि आफै मेहनत गरेर पनि उहाँले देश बनाउने हुटुटी राख्नु भएको छ भनेर उहाँहरूले पनि स्वयंसेवाको भावमा सहयोग गरे हो।
यसको प्रत्यक्ष म भन्छु क्या, जस्तै हामी हात्ती होटलमा जान्छौँ नि, पत्रकारज्यूहरूले आफै किनेर खानुहुन्छ, हामी आफै किनेर खान्छौँ। अर्को सामको आजसम्म एक कप पानी पनि खाएको छैन हामीले, भएको कुरो है। त्यो चाहिँ अब हाम्रो हुँदैन, त्यही त भनेको क्या त्यस्तो के
त्यो उहाँलाई खुवाउन लगाउनु पनि हुँदैन। उहाँको गोजी घुसले भरिभराउ छैन।
छैन छैन, उहाँ त्यसो गर्नुहुन्न।
त्यो नभएपछि उहाँ सुक्खा तलबमा आफ्नो फ्यामिली पाल्न पनि मुस्किल हुन्छ।
होइन होइन, त्यो त
होइन सर, अर्को कुरा सुने एउटा कुरो, अनि जति कार्यक्रम हुन्छ नि पुसुनिया पारुहाङको, त्यहाँ त कलाकारले नि पाउने त के उल्टै गरेर उल्टै दिएर पो आउँछ सर, हो कि होइन भन्नुहोस् त नि।
तर हाम्रो राजेश पाल दाईज्यू जस्तो महागायक
अनि उहाँ मात्र होइन, धेरै छन् क्या, जति पनि छ नि आफ्नो कलाकार पनि देखाउनु पर्यो, पैसा उठाइदिनु पर्यो, आफू पनि एक एक लाख घोषणा गरेर आउनुहुन्छ। ल अब विचार गर्नुहोस् त, अनि यस्तो त छ कतै छैन नि त।
छैन।
ल आजलाई हामी छुट्टियौँ।
Thank you.
ल।
हस्, धेरै धेरै धन्यवाद। हस् हस् हस्।